नमस्कार, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म तपाईलाई नेप्सेको टेक्निकल एनालाइसिसको साथसाथै भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड VLUCL र हिमालयन हाइड्रो पावर कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हामी देख्न सक्छौँ नेप्सेमा उच्च अङ्कको वृद्धि भएको छ है। बजार सुरुदेखि नै आज बढ्न खोजेको थियो र राम्रो अङ्कको वृद्धि हासिल गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ चार्टमा 2612.20 अङ्कमा बजार बन्द भएको छ, 28.91 अङ्कले बढेर, त्यो भनेको 1.12% हो। आज टोटल टर्नओभर, आज टोटल कारोबार कति भयो त भन्दा 4.38, 4.38 अरब कारोबार भयो है। भोल्युमको रेसियोमा हेर्दा त्यति ज्यादा छैन, तर हामीले भोलिको दिनमा अझ यहाँभन्दा भोल्युम बढेर जान्छ भने अब बजार साँच्चीकै फर्केर माथि जान खोजेको हो कि भन्ने आकलन गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ आज टप गेनर्सहरूमा support micro finance, SMHL, BHPL, BHL, NSDL, SPHL, UNL, NIBBC जोशीहरू परेका छन् भने सबभन्दा धेरै गुमाउनेहरूमा चाहिँ LSL, promoter sale, MLBS, HEIP, CRBL, PPL यिनीहरू चाहिँ लगायतका सेयरहरू परेका छन्। तपाईँले देख्न सक्नुहुन्छ फाइनेन्समा आज 1.68 को वृद्धि भएको छ भने माइक्रो फाइनेन्समा 0.18, हाइड्रो पावर राम्रो वृद्धि भएको छ आज 2.65%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 1.15%ले बढेको छ र अरू सबै सेक्टरहरू हरियो नै छ आज है। किन भन्दा आज नेप्से चाहिँ राम्रो अङ्कले वृद्धि भयो। सुरुको समयमा पनि वृद्धि हुन खोजेको थियो र बिचमा चाहिँ साइडवेज बसेको बजार अन्तिम समयमा राम्रो चाहिँ मुभमेन्ट दिएर बढेको छ र आशा गरौँ हामी भोलि पनि यो बजारलाई चाहिँ बजारको वृद्धि चाहिँ जारी हुनेछ। तपाईँले अब हामी टेक्निकल्ली कुरा गर्दाखेरि के देखिन्छ त भन्दा टेक्निकल्ली हामी देख्छौँ यहाँ चार्टमा एउटा बुलिस मारबाजु क्यान्डल बनेको छ है। एकदम हिजोको जुन स्पिनिङ टप क्यान्डलको हाई थियो लगभग त्यही हाईमा गएर क्लोज दिएको छ। यसको मतलब अब हामीले यो यहाँबाट चाहिँ कन्फर्मेसन लिनको लागि के गर्नु पर्यो त भन्दा भोलिको क्यान्डल चाहिँ आजको हाईभन्दा माथि क्लोज हुनु पर्यो है। यदि भोलिको क्यान्डल आजको हाईभन्दा माथि नै क्लोज हुन्छ भने यो बुलिस क्यान्डल चाहिँ भ्यालिड हुन्छ अथवा हामीलाई चाहिँ बजार फर्कियो भन्ने कन्फर्मेसन मिल्छ। होइन भने बियरिस प्याटर्नमा बनेको बुलिस क्यान्डल कहिले कहिले के हुन्छ त भन्दा इनभ्यालिड पनि हुन्छ। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो 11 डिसेम्बरको दिन पनि राम्रो बुलिस क्यान्डल त फर्म भएको थियो, तर के भइदियो त अर्को दिन चाहिँ यो हाईलाई ब्रेक गर्न सकेर तल आएर बन्द भयो। भनेपछि के भयो त बियरिस प्याटर्न कन्टिन्यू भयो। तर यदि यो लेभलमा फेरि यो हाईलाई ब्रेक गरेर भोलि माथि बन्छ भने बुलिस प्याटर्न रिभर्सल भयो भने बुझ्नु पर्यो है, बजारको ट्रेन्ड रिभर्सल भयो भनेर बुझ्नु पर्यो। अन्यथा यदि तल नै क्लोज भएर फेरि बियरिस प्याटर्न बन्छ, क्यान्डल बन्छ भने फेरि अझ कति तल आउन सक्छ भनेर हामी आकलन गर्न सक्छौँ। तर आजको लागि चाहिँ बजार एकदम पोजिटिभ सेन्टिमेन्टमा अगाडि बढेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँलाई सपोर्ट अब कहाँनिर छ भन्ने कुरा हेर्नको लागि अब बजारको सपोर्ट भनेको चाहिँ के हो त भन्दा आज सपोर्ट रेन्जमा आएर क्लोज दिएको छ। जुन स्ट्रङ सपोर्ट थियो नि यो सपोर्ट रेन्जमा क्लोज दियो। अब यो सपोर्ट रेन्जलाई भोलि चाहिँ ब्रेक गर्छ कि गर्दैन त्यो हेर्नु पर्यो है। तपाईँले चाहिँ सुरुमा अथवा बिचको समयसम्म यो बजार कहाँ कता जान खोज्छ, यदि माथि चाहिँ क्लोज हुने अवस्था बन्यो भने तपाईँले बाई गर्न सक्नुभयो। तर यदि चाहिँ बजार होइन फेरि तल नै आएर बन्द हुने अवस्था बन्यो भने फेरि वेट एन्ड वाचको अनुसार हाम्रो रणनीति लिनुपर्छ है। त्यही भएर यो बियरिस ट्रेन्डमा रहेको बजारमा हामीले एक दिनको क्यान्डल हेरेर चाहिँ डिसिजन गर्नु हुँदैन, हामी आत्तिनु हुँदैन किन्नको लागि है त। त्यस्तै हामी चाहिँ अब रेसिस्टेन्ट हेर्छौँ भने बजारको रेसिस्टेन्ट कहाँ छ त अब 2788को रेसिस्टेन्ट हो। यो फर्स्ट टार्गेट भनेको यही हुन्छ बजारको, किन भन्दा बारम्बार एक पटक, दुई पटक, तिन पटक बजारले यही रेन्जमा गएर चाहिँ के गरेको छ त भन्दा तल आएको छ, फर्किएको छ र आशा गर्छौँ हामी अबको वृद्धिमा चाहिँ यो रेसिस्टेन्टलाई चाहिँ तोड्नेछ। तर तत्कालको लागि चाहिँ हामी यहाँसम्म नपुगौँ। तत्कालको लागि चाहिँ हामीले यो 2661को माइनर रेसिस्टेन्टलाई चाहिँ पहिला ब्रेक गर्नु पर्यो अनि बल्ल हामीले यो मेजर रेसिस्टेन्टलाई चाहिँ के गर्न सकिन्छ त भन्दा तोड्न सकिने आधार बन्छ। यसरी हामीले चाहिँ आजको टेक्निकल्ली सपोर्ट रेसिस्टेन्टको आधारमा त्यसरी हेर्न सक्छौँ भन्दा हामी इन्डिकेटर्स लगाएर पनि हेर्ने गरौँ। जस्तो बोलिङ्गर ब्यान्ड हेऱ्यो भने पनि बोलिङ्गर ब्यान्डमा के देखाउँछ त भन्दा तपाईँको लोवर ब्यान्डमा जब ब्रेकआउट दिएको थियो लगातार लोवर ब्यान्डमा क्यान्डलहरू बनेको थियो र के छ त आज लोवर ब्यान्डभन्दा बाहिर क्यान्डल बनेको छ।
र बुलिस क्यान्डल बनेको छ है। भनेको अब चाहिँ बोलिङ्गर ब्यान्डको आधारमा हेर्ने हो भने चाहिँ 2691को जुन यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड छ, यो ब्यान्डलाई ब्रेक नगरेसम्म चाहिँ अझै हामी चाहिँ कन्फर्मेसन दिन सक्दैनौँ। किन भन्दा यहाँबाट सानो स्विङ आए पनि फेरि मिडल ब्यान्डबाट फर्किने सम्भावना पनि रहन्छ। त्यस कारण हामी चाहिँ एकपटक यदि बजार बढेर यहाँ पुग्छ भने त्यति बेला आफ्नो स्ट्राटेजी अपनाउन सक्छौँ। कुनै प्रोफिट बुकिङ छ अथवा कुनै आफूलाई अलिकति घाटा लागेको सेयरलाई चाहिँ केही तपाईँलाई चाहिँ बेच्नु छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तर तत्कालको लागि चाहिँ हामीले 2628सम्म चाहिँ वेट एन्ड वाच नै गर्नु पर्यो बोलिङ्गर ब्यान्डको आधारमा। त्यस्तै हामीले अब आरएसआई हेर्छौँ भने तपाईँको आरएसआईमा के देखिन्छ त भन्दा आरएसआई बटम लेभलमा पुगेको थियो। अब बटम लेभलबाट आरएसआई के छ त भन्दा फर्किन खोजिरहेको छ है। ल हेर्नुहोस्, तपाईँलाई मैले हिजो अस्ति बारम्बार भनिरहेको थिएँ, लगभग 34-35को लेभलमा पुगेको थियो आरएसआई। अब आरएसआई यदि तल आउनु भनेको लगभग बजारको सेन्टिमेन्ट चाहिँ के हो त भन्दाखेरि अथवा बियरिस मोमेन्टम चाहिँ एकदमै लुज भइसक्यो हो। भनेको बजार अब लगभग लगभग यहाँबाट फर्किन्छ भन्ने चाहिँ सेन्टिमेन्ट क्रिएट भइसक्छ। त्यो सेन्टिमेन्टले आधारमा पनि आज राम्रो बजारको वृद्धि भएको छ। त हेरौँ अब यो वृद्धि कहाँसम्म जान्छ, होइन भने फेरि के हुन्छ त भन्दा फेरि डब्लु प्याटर्न बन्न आउने सम्भावना पनि रहन्छ फेरि यहाँ। किन भन्दा फेरि यहाँबाट माथि जाने, फेरि थोरै तल आउने, डब्लु जस्तो आकार बन्ने, अनि त्यसपछि ऱ्यापिड वृद्धि हुने, जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि डब्लु प्याटर्न, यस्तो प्याटर्न पनि बन्न सक्छ अथवा फेरि यहीँबाट होइन यहीँबाट पनि फर्केर माथि जान सक्छ। त्यो हामीले भोलिको दिनमा देख्न सक्छौँ। तर तत्कालको लागि आरएसआईमा पनि के छ त भन्दा राम्रो पोजिटिभ मुभमेन्ट आज देख्न सकियो। यसरी हामीले समग्रमा इन्डिकेटर्सको आधारमा, सपोर्ट रेसिस्टेन्टको आधारमा चाहिँ नेप्से राम्रो मोमेन्टम क्रिएट गरेको छ। आज राम्रो अङ्कले वृद्धि भएको छ। लगानीकर्तामा केही न केही मनोबल चाहिँ आज राम्रो बनेको देखियो। किन भन्दा अन्तिम आवरमा राम्रो चाहिँ बाइङहरू भएको थियो, राम्रो चाहिँ अङ्कहरूले चाहिँ नेप्से बढ्यो, सेयरको किताहरू पनि राम्रो चाहिँ अङ्क कारोबार भइरहेको थियो। त्यस्तै आज हामीले चाहिँ मैले तपाईँहरूलाई चाहिँ पहिला बारम्बार भन्ने गरेको थिएँ, hydro power company HHL, Himalayan hydro power company, यसको टेक्निकल एनालाइसिस मैले पहिला पनि गरेको थिएँ। र आज मैले यसको किन गर्दैछु त भन्दा मैले बारम्बार एउटा भन्ने गरेको कुरा के थियो त यसमा भन्दा जबसम्म यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट दिँदैन तबसम्म यसलाई तपाईँले होल्ड गर्नुहोस्। किन भन्दा एक न एक दिन यसले अप्पर ब्यान्डलाई ब्रेक दिनेछ र नभन्दै आज यसले के गरेको छ त भन्दा अप्पर ब्यान्डलाई ब्रेक दिएर क्लोज दिएको छ। यसको मतलब भोल्युम पनि राम्रो परेको छ। भनेको मतलब के भयो त भन्दा अब चाहिँ यो सेयर यहाँबाट अप्पर ब्यान्ड जाने सम्भावना धेरै रहन्छ है। त्यस कारणले गर्दा तपाईँले चाहिँ अब तपाईँलाई तत्कालको लागि सर्ट टर्म इन्ट्री गर्नु छ भने चाहिँ तपाईँले एटलिस्ट यो रेसिस्टेन्सलाई वेट गर्नुहोस्, त्यो भनेको 544लाई वेट गर्नुहोस्। किन भन्दा आजै 544को रेन्जबाट फर्किएको छ, यहाँ एउटा रेसिस्टेन्ट बसेको छ यसमा है। र होइन तपाईँले चाहिँ किनिसक्नु भएको छ तल, यहाँ मैले जुन लेभलमा तपाईँले हजुरलाई पहिला किन्न भनेको थिएँ यदि त्यो लेभलमा किन्नु भएको छ भने चाहिँ अब के गर्नुहोस् त भन्दा तपाईँले वेट गर्नुहोस्, जब यो हाईलाई ब्रेक गर्छ त्यसपछि तपाईँको चाहिँ माथि बढेर जाने सम्भावना हुन्छ। यो अलिकति चाहिँ भोलाटाइल स्टक पनि हो, धेरै बढ्ने धेरै घट्ने खालको स्टक हो, राम्रो प्याटर्न बनेको छ, त्यही भएर यो बढ्दाखेरि राम्रो अङ्कले बढ्न सक्छ। यसमा तपाईँले त्यसपछि बल्ल प्रोफिट बुकिङ गर्न सक्नुहुन्छ। आज हाम्रो लामो समयको अन्तरालपछि यसले चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा चाहिँ ब्रेकआउट दिएको छ है त। हामीले रेजिस्टेन्ट हेऱ्यो भने हाम्रो चाहिँ फर्स्ट अबको रेजिस्टेन्ट भनेको चाहिँ 547मा हुन जान्छ, त्यसपछि चाहिँ यसको हायर रेजिस्टेन्स त्योभन्दा माथि बन्दै बन्दै जाने हो। सपोर्ट हेऱ्यो भने चाहिँ के छ त भन्दा यसको स्ट्रङ सपोर्ट भनेको लगभग 497देखि 500को रेन्जमा छ। यो रेन्जमा आयो भने तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ र तत्काललाई चाहिँ त्यो देखिँदैन, किन भन्दा अप्पर ब्यान्डलाई ब्रेकआउट दिइसक्यो भनेपछि अब केही न केही अङ्क चाहिँ माथि यो यसको सेयर भाउ चाहिँ बढ्छ है त। त्यस कारणले गर्दा त्यसमा चाहिँ पोजिटिभ मुभमेन्ट अझ क्रिएट भएको छ। त्यस्तै मैले तपाईँहरूलाई अर्को भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको पनि एउटा एनालाइसिस बताउन गइरहेको छु। बारम्बार यो मिडल ब्यान्डमा चाहिँ सपोर्ट लिएर माथि गइरहेको कम्पनी अस्ति अनएक्सपेक्टेडली तल आयो है, एक दिन चाहिँ यो ब्रेकआउट दिएर तल आयो। तर यसको यदि बियरिस मोमेन्टम कायम हुन्थ्यो भने चाहिँ लोवर ब्यान्डलाई ब्रेकआउट दिएर तल जान खोज्थ्यो, तर हिजोको दिनमा जुन इन्भर्टेड ह्यामर क्यान्डल बनेको थियो त्यसलाई यसले आज भाइलेट गरिदिएको छ र यो मिडल ब्यान्डलाई ब्रेकआउट गरेर क्लोज दिएको छ। यसको मतलब यो चाहिँ के छ भन्दा एक दिनको लागि खेलाडीहरूले घटाएर किन्न खोजेको जस्तो देखियो यहाँ चाहिँ है यसो हेर्दाखेरि। किन भन्दा यो बियरिस घट्नै खोजेको भए त अलिकति तलपट्टि करेक्सन आएर सपोर्ट लेभलतिर आएर बढ्थ्यो होला, तर एउटा सपोर्ट लेभलमा पनि नआइकन यो चाहिँ एक दुई दिनमै बढ्यो भन्नुको अर्थ चाहिँ यसमा अझै पनि प्लेयर्सहरू एक्टिभ छन्, यसलाई अलिकति माथि लान खोजिरहेका छन्। किन भन्दा आज पनि भोल्युम त्यति राम्रो नआए पनि उच्च अङ्कले वृद्धि भएको छ। अब भोलिको दिनमा राम्रो भोल्युमसहित चाहिँ यदि अप्पर ब्यान्डलाई ब्रेकआउट यसले पनि गर्छ भने यो यसको सेयर पनि राम्रो अङ्कले वृद्धि भएर यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँलाई कति हुन्छ त भन्दा 755 र सेकेन्ड टार्गेट तपाईँलाई 816को टार्गेट चाहिँ एचिभ गर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ सपोर्ट रेसिस्टेन्स तपाईँले यहाँ क्रिएट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, 721को जुन रेसिस्टेन्स छ यो रेसिस्टेन्सलाई ब्रेक गऱ्यो भने चाहिँ यसको टार्गेटहरू चाहिँ माथि माथि एचिभ हुन जान्छ है त। यसको सपोर्ट भनेको तल नै छ, सपोर्ट भनेको त लगभग 580मा छ, यसको तल नै सपोर्ट छ। तर हामीले चाहिँ इन्डिकेटरको आधारमा हेर्ने हो भने चाहिँ यसको सपोर्ट भनेको अहिले बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई हेर्न सकिन्छ है त। तर आजको जुन क्यान्डलले यसलाई राम्रो चाहिँ एउटा मोमेन्टम दिएको छ र भोलिको दिनमा यदि यो अझै माथि गएर अप्पर ब्यान्डलाई ब्रेकआउट दियो भने यसमा पनि हजुरहरूले बाइङको स्ट्राटेजी लिन सक्नुहुन्छ अथवा हजुरसँग छ भने होल्ड गर्नुहोला र माथि गएर तपाईँले बेच्न सक्नुहुन्छ। यसरी आज हामीले नेप्सेको साथसाथै दुईवटा राम्रो कम्पनीहरूको चाहिँ टेक्निकल एनालिसिस गऱ्यौँ। नेप्सेमा राम्रो वृद्धि भएको छ, तपाईँहरू नआत्तिनु होला, धेरै एक दिन बढ्यो भन्दा नमात्तिनु होला, फेरि धेरै एकदमै हाई एकुमुलेसन नगर्नु होला। बिस्तारै चाहिँ अबको रेसिस्टेन्सहरू ब्रेक हुँदै जान्छ कि जाँदैन, तपाईँको चाहिँ अबको लेभलहरू कहाँ कहाँ छ, सपोर्ट लेभल कहाँ छ, रेसिस्टेन्ट लेभल कहाँ छ, त्यो अलिकति ध्यान दिनु होला। र भोल्युम कस्तो आउँछ, सबभन्दा राम्रो भोल्युम बढ्दै जान्छ कि जाँदैन र तपाईँको चाहिँ क्यान्डलहरू कस्तो बन्दै जान्छ त्यो वेट एन्ड वाच गर्नु होला र आफ्नो स्ट्राटेजी अनुसार थोरै थोरै सेयर किन्दै अगाडि बढ्नु होला। अब बिस्तारै हामी आशा गर्छौँ कि नेप्से चाहिँ बिस्तारै लगभग यसको गिरावट चाहिँ सकिएर अब भोलिका दिनबाट पनि अझै यो बढाइलाई चाहिँ निरन्तरता दिनेछ र हाम्रो अप्टिमम टार्गेट भनेको 2800को लेभललाई ब्रेक गर्ने हो, त्यो लेभललाई चाहिँ ब्रेक गर्नेछ। आजको भिडियो म अन्त्य गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरी आगामी दिनमा पनि म यो च्यानलमा पोस्ट भएका भिडियोहरू हेरेर आफ्नो इन्फर्मेसन्सहरू लिनुहोला। धन्यवाद।